हे साथी हो, हाम्रो लेटाङ नगरपालिका वार्ड नम्बर 1 ठोक्रेमा यहाँ हेर्नुहोस् है, हाम्रो कफीको खेती र केराको खेती बराबर लागिरहेछ है यहाँ।
यो बाख्राले खाएको यो कसले देखाएर हुन्छ?
होट, बाख्राले खाएको नभन्न, यहाँ बिल्ला हुन्छ क्या फेरि अहिले।
अनि बाख्राले खाएर फल्छ यो।
ए यसरी चाहिँ हाम्रो यहाँ केरा रोपाइ भइरहेछ। कफी खेतीको चाहिँ एकदम ट्रेन्डिङ सिजन चलेको छ है हाम्रो लेटाङमा। खैनी मार्ने कता गयो? ए खैनी मार्ने यो मेरो दाइ है, खैनी खाइसकेछ अहिले त। लु यो जग्गा नापै यसरी छ,
यहाँ पानी दाइ पर्दैन।
62 मिटर उतै नापेको रे नि त। किल्ला चाहिँ अब पुरै ओरिजिनल ल्याएर रोप्ने बेला भयो यहाँ, त्यो पुरा पिलरको क्या, कहिले नहराउने गरी
किल्ला चाहिँ जितेको निकालेर ठोक्नुपर्छ।
अनि मसँग छ नि।
छ नै नि,
त्यो उता घरमा छैन त।
अनि सबै भन्नु
हजुर त्यो ढुङ्गा छ नि, ढुङ्गा छैन, त्यो रडको छ नि त पर।
दिदी ठोक्छ त दिदी त्यो त ठोक्छ त।
त्यही त ठोक्ने र त नि। लु अब यहाँदेखि कति 33
त्यो अघि माथि नापेको छ नि हामीले उतादेखि त्यहाँ पुग्नु पऱ्यो।
ऊ पर
अँ
त्यहाँ जानु मलाई थाहा हुन्छ।
ए अनि यसो यसो जानु पर्छ।
यताबाट छिराउँदा हुन्छ होला नि त।
त्यसको सिधा सिधै जानु न तल
हजुर हजुर।
जानु।
खै त्यो कुचो त आगो लगाएको पो हुन्थ्यो, यस्तो घोच्ने रहेछ
लागेन।
यस्तो घोच्यो भने त अनि पछि के गरेर थुत्नु कुचो।
अब म कठर टिप्नु गएँ, दुइटै कठर मागेको छु।
त्यहाँ छ ढुङ्गा
यहाँ जग्गाको नापी चल्दैछ है यहाँ। हँ के चाहिँ
कठर लाने होइन,
म त नलाने,
हिँड्न लाउने फिता लिएर ऊ त्यहाँ जानु।
हिँड त उताबाट जग्गा नाप्दैछ अनि कटहरको धनीलाई माग्नु पऱ्यो नि त। कटहरको धनी त यता छ।
दाइ उता दुइटा टिपे
दुईवटा टिपेपछि भरे खोज्नेलाई के दिने?
होइन, अघि तुम्हाले भने त्यसलाई चाहिँ भनेको क्या।
तुम्हारे सबैलाई आज त मेरो एरियामा पर्यो।
अब त यहाँ डोरी तानिसक्यो होइन,
हिजोसम्म कसको थियो, अब त यहाँ त धनबहादुरको।
यहाँ धनबहादुरको राज चल्ने भयो यहाँ। अब पुरा धनबहादुरको अनुमति चाहिन्छ यहाँ।
किन नटिप्नु दाइ, दुइटा तरकारी खाने टिप्छु ल।
एकछिनमा सोच्नुपर्छ।
बोट छाला उखालेर लसुन दलिरहेको छु फेरि म त।
अब हिजोसम्म मात्रै थियो अरे तुम्बाको होइन, आजबाट धनबहादुरको भरे यो, अनि त्यही भएर नदिने अरे अब।
त्यसो भए गएन।
हुँ?
जग्गा नाप्ने
गुलाबको फुलमा, गुलाबको फुलमा
गुलाबको फुल
माथि।
जग्गाको पुरै नापी चल्दैछ, अंश बन्डा गर्दैछन्। यहाँ बेलबारी शाखाबाट चाहिँ नापीका अमिनहरू आइरहेका छन्। यहाँ हेर्नु है, मजाले हेर्नु होला। पारिपट्टि पनि एकचोटि हेरौँ। लेटाङ नगरपालिका वडा नम्बर 7 पित्लुम्बा र वराङ्गी चाहिँ यता पर्छ। यता देखेको चाहिँ यो कुम्ले डाँडा हो, अर्को यहाँ सिमाना यता देखिरहेको छ।
त्यहाँ मैले त्यो फोन गरेको थिएँ, त्यो फोन गरेको त्यहाँ मैले ऊ एक घन्टाको मैले ऊ गरेको छु।
उयो कान्छा अनलाइनमा छ कि हेर त, कान्छी अनलाइनमा छ भने कान्छालाई त्यहाँ फोन नि एक घन्टाको यो खोल्नु भएको छ क्या, त्यो त कान्छालाई उयो हेरेर यहाँ फोन गर्नु लाउने त कान्छी।
पानी नपरेर मकै ढुट्टो सुकेर बिजोग छ। यो पहाडी इलाकामा पनि यस्तो छ अवस्था, पानी नपरेर पुरा खडेरी लागिरहेछ। मकै सबै मरेर त साथीले जोतेर होला हौ, नजोतेको भए मर्थेन होला। यत्रो मल छ यहाँ, मकै ढुट्टो छ हौ मरेर। वैशाखको खडेरीले गर्दाखेरि पहाडी इलाकामा पनि यस्तो छ। यो ठाउँमा गर्मी चाहिँ त्यति हुँदैन, तर यहाँनिर खडेरी लागेको देख्दा अचम्म लागिरहेछ। तलतिर तराईतिर चाहिँ निकै गर्मी छ। लु अझै परतिर नाप्नुपर्ने अरे, गैरीतिर पनि नाप्ने हो कि क्या हो?
सिमाना जुन चर्च जुन छ नि, रुख हेर्नु त माथि
ए गुलाबको फुल
गुलाबको फुल छ नि, त्यहाँबाट सिधा आएर उता नगइकन यसरी जान्छ, यसरी जान्छ, बुझ्नुभयो नि?
भाइको तपाईँको
जस्तै तपाईँको यो गहिरो आयो भने उहाँको पनि यता बस्दाखेरि यो गहिरो आउँछ नि त यसरी।
ए भाइको यस्तो पर्यो।
अँ परेको होइन, पारेको मिलाएको त जग्गाको हिसाब।
7 7 7 7 2 9 रोपनी यता परेछु।
अँ यसरी यो बाटो यसरी यसरी सबै पर्छ।
ए भनेपछि यहाँसम्म म परेँ।
हो,
अँ यहाँसम्म पर्नु भयो। यसरी गर्दाखेरि
ल जान ल।
तलैदेखि तपाईँ यहाँसम्म पर्नुहुन्छ,
तपाईँको पनि त यतापट्टिको राम्रो जग्गा पर्ने भयो, हो कि होइन? उहाँको पनि यहाँ राम्रै जग्गा परेको छ। तपाईँले मेरो गैरीमा पऱ्यो भन्ने कुरा आयो भने उहाँको पनि यो गैरी नै पऱ्यो।
गैरी नै पर्यो,
पर्यो।
मिल्यो नि,
नरम करम मिलाइयो भनौँ न।
बराबर छलफल मिल्यो नि त।
एकैतिर पनि भयो, दुईजनाको एकै ठाउँमा।
जान जान त्यहाँबाट नापे नापिहालौँ, बादल लाख कुनै के होस् हुन्छ।
लु जाउँ, ल
केही हुँदैन सर, पानी आयो भने तपाईँ यहीँ बस्ने ढुक्कसँगले।
होइन, पानी आएर राम्रो हो नि हौ।
हाम्रोमा यहाँ पानी आएर बिजोग छ यहाँ, मकै मरेको देख्नु भएको छैन यहाँ?
यो संसारको लागि जे उद्धार हुन्छ।
जाँदैछ उता।
हामी बरु 2-4 दिन
हुँदैन क्या, म भने यहाँ दुखेर
ल आउनु त एकछिन आउनु, ए
बसेर भए पनि ठुलो ठुलो पानी आउनु बस्नुको लागि ठिक हो।
यत्रो भएको छ क्या यहाँनिर, त्यही भएर भने नर्मल किन म गइदिइहाल्छु।
फोन
फोन गर कान्छाले, ओइ
ल आउनु।
कान्छाले फोन गरेर गरेन।
यहाँबाट 20-25 मिटर यही गरासम्म त जग्गा नापी भएको, तल्लो गरासम्म।
त्यहाँ एउटा चिन्ह राखिराख्नु भएको छ, उता लानु पऱ्यो नि।
खै त किल्ला अनि ल्याउनु भयो नि त, ठोक्दा हुन्थ्यो त।
ल आउनु,
ऊ त्यहाँबाट यसो नाप्दै नाप्दै किला ठोकौँ न, यहाँ
यो रुख राख्दा भएन।
हुन्छ अहिले
देखिन्छ अहिले।
ए किम्बुला मान्दा पनि हुने रहेछ लु। यो सीमा पछि यो किम्बुला हेर्दा नै हुने भयो।
20 मिटर यो गराएर त्यो मिलाउँदा हुन्छ नि देखिन्छ।
यो सानो किम्बुको बोट छ
यसै नै हो,
सिमाना। यो किम्बुको भोटलाई के अरे बोटलाई नै मान्दा हुने भयो।
धेरै भिडियो पनि बनाउनु पर्दैन हौ। त्यहाँ छँदै सर
ल
टिङ्गुको बोट कहाँ अब फाइनल भएको छैन, अनि टिङ्गुको बोट भनेर
ए फाइनल भएको छैन, फेरि कुरो बाङ्गिन्छ है त्यसो हो भने त।
यहाँबाट
तल झर्नु
कटर हात लगाइहालौँ न।
पुरा अप्ठ्यारो छ।
कुरो अप्ठ्यारो गर, लगाउँ न लगाउँ, आइज न आइज, लाउनुपर्छ।
म हिँड्नै नहुने भयो क्या, मेन कुरो के गरौँ क्या।
त्यो जति हिँड्यो त्यति खुट्टा दुख्दैन क्या।
झर्नु
यता सर
अँ मिल्छ, कहाँबाट मिल्छ?
त्यो गुलाबको बोटदेखि सिधा यहाँ
कति मिटर आउनु त?
औ त्यहाँबाट त एक फिता अनि 15 मिटर।
तल परेको नि। त्यसरी मिल्दैन नि।
अँ
त्यसो गरेर नि एउटाले राम्रो एउटाले नराम्रो हुन्छ नि त।
होइन, यो चाहिँ परोस् न अलिक।
त्यो त कसरी मिलाउने, सरहरूले मिलाउने हो नि त, राम्रो नराम्रो उनीहरूले मिलाइदिन्छ नि त।
नानी लड्छ।
नरम करम मिलेको छ हौ बराबरी।
तपाईँले चित्त बुझेन भने मलाई दिनु, मैले दिन्छु बराबर ढुङ्गा गरी।
काटौँ न त नि।
साटो मरेर लु।
आज खुट्टा दुखेर
मिलाउने यो उयो अरू।
तुम्मालाई मागेको भनेको तुम्माको हिजोसम्म मात्रै थियो, आजदेखि धनबहादुरको कटहर पनि। ल आइज टिप टिप लु। कटहर त खासै ठुलो त फल्या छैन, सानो सानो छ है कटहरहरू पनि।
अर्जुन
अलिक खाने बेला भएको छैन यो त।
ठुलो ठुलो दुइटा तान त।
ठुलो कहाँ छ त खोइ अनि? 1 किलोभन्दा ठुलो छ देख्दिनँ त म यहाँ। अनि कुन चाहिँ खाने हो तरकारी यो खै? यहाँ एउटा चाहिँ छ है।
1-2 हजार भएको।
नानी दिवस
1-2 हजार।
1-2 हजार 30-35 हजारको त मेरो हिसाबै छैन।
त्यो टिप्छ
रोजेको